तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मिलनका गीतहरू रमाउँदै गाऊ, मिलनका गीतहरू रमाउँदै गाऊ, हाँसी खुसी माया बाढी जिन्दगी बिताऊ, हाँसी खुसी माया बाढी जिन्दगी बिताऊ। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। घरमा बाबा मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुली नखैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुली नखैमा हजारौँ सपना मेरो आँखैमा।
नमस्कार दर्शकबिन, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको सदरमुकाम तमघास आएको छु। दर्शकवृन्द, तमघास आउँदा सानी बहिनीले मिठो गीत गाइरहेको मैले सुने र बहिनीलाई मिडियामा ल्याउनुपर्छ, बहिनीले राम्रो गाउने रहेछिन् भनेर म पछ्याउँदै पछ्याउँदै तमघासमा आएँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला र बहिनी मसँग साथमा छन्, मैले उनीसँग केही कुराकानी गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। नमस्ते बहिनी,
नमस्ते।
तिम्रो नाम के हो?
रोजी चुदारा।
रोजी चुदारा।
चुदारा। हजुर।
अनि तिमी कति वर्षकी भयो?
म 9 वर्षको भएँ।
9 वर्षमा यति राम्रो गीत गाउँछौ है?
हजुर।
र तिमीले कुराकानी दीपक दाईसँग गर्ने है?
हस्। यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नमस्कार दर्शकबिन, क्यामेरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली। दर्शकबिन, करिब 8 वर्षकी एक नानी जसको निकै नै अनौठो प्रतिभा छ। यो प्रतिभा तपाईँलाई देखाउँदा निकै नै चकित तपाईँ आफै पर्नुहुन्छ, म त परिसकेको छु। दर्शकबिन, 3मा पढ्छिन्, आयुष्मा गौतम र कमला घिमिरे भन्दा पनि कम्ती बाटी छन् यिनी र साथमा धेरै मिठो गीत गाउँछिन्। प्रतिभाको त कुरै नगरौँ, कति मिठो मुस्कान छ र यो मुस्कानसँगै तपाईँलाई आज चकित पार्नको लागि म गुल्मी जिल्लाबाट यो कार्यक्रम उत्पादन गर्दैछु। दर्शकबिन आउनुहोस्, म यी बहिनीसँग कुराकानी गर्छु। सानी छन्, कति खुल्न सक्छिन्, कतिको मिठो बाहिर प्रतिभा प्रस्फुटन गर्न सक्छौँ, म प्रयास गर्छु। दर्शकबिन स्वागत छ।
धन्यवाद।
तिम्रो नाम?
मेरो नाम रोजी चुदारा।
ए
रोजी चुदारा।
रोजी चुदारा।
हजुर।
कति वर्षको भयो?
म 9।
9 वर्षको भयो।
हजुर।
अनि चाहिँ कतिमा पढ्छौ?
म 3 क्लासमा।
ए 3 क्लासमा पढ्छौ। मान्छे सानी छौ, गीत मिठो गाउँछौ, कसले सिकायो गीत गाउन?
मम्मी बाबा दिदी अनि आफै।
आफै सिकेको?
हजुर।
अनि कतिको खुसी छौ आज? तेर्सो भएछौ है, थर्ड भएछौ, कतिको खुसी छौ?
निकै खुसी छु।
गुल्मी जिल्लामा एउटा रेडियो स्काई रेडियोले स्काई लोक आइडल सञ्चालन गर्यो र लोक आइडलमा उनी चाहिँ तेर्सो स्थानमा छिन्। करिब 100 भन्दा बढी प्रतिस्पर्धी थिए। त्यति धेरै ठुला ठुला व्यक्तिहरूलाई पनि उछानेर तेर्सो स्थानमा आउने कडा प्रतिभा यी बहिनीमा छ। कस्तो गीत गाएको थियो?
लोकगीत।
हो, एउटा गीत सुनाइदिनु न।
हस्। आउँछ झल्को गीत चराउँदै वन पाखा डुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। हजुर, यति नै।
जति बिति राम्रो गीत गाउने रहेछौ को नातिनी। कहाँबाट सिक्यौ यस्तो गीत गाउनलाई?
आफै।
आफै सिक्यौ?
हजुर।
कहाँबाट सिकिने रहेछ यस्तो? कहाँबाट सिकिने रहेछ भन्छु?
मोबाइलबाट।
मोबाइलमा? मोबाइललाई चलाउँछौ?
हजुर।
तिमीले मोबाइल चलाउँछौ?
हजुर।
हो र? अनि मलाई चिन्छौ? ल अलि त हौ। मलाई चिन्छौ? चिन्दैनौ? चिन्दैन है। अनि चाहिँ मम्मीले अनि बाबाले अनि कतिको गीत गाउन भन्नुहुन्छ?
एकदम।
स्कुलमा कतिको गीत गाउँछौ?
एकदम।
एकदम धेरै।
हजुर।
हो र? अलि यता आऊ है। आज तिम्रो मिठो प्रतिभा देखेर धेरै दर्शक महानुभावहरू खुसी हुनुहुन्छ। आधुनिक गीत कतिको गाउँछौ?
निकै गाउँछु।
हो ल, आधुनिक गीत पनि सुन्ने ल।
हजुर। सागर बरु सुकेर गई जाला, ज्यान माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, ज्यान माया कहिले नि झरेर, बल्झेको मासी सरै अल्झेर फसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिल्यै पनि, सागर बरु सुकेर गई जाला, ज्यान माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, ज्यान माया कहिले नि झरेर। हजुर, यति नै।
निकै नै मिठो प्रतिभा। यो प्रतिभाले सम्मान पाउनुपर्छ, ठाउँ पाउनुपर्छ र यस्तो प्रतिभा सायदै कम छन् हाम्रो गुल्मी जिल्लामा र यो निखारिएको प्रतिभा हो। र अझै पनि न त बिना क्लास नै छ, न म्युजिक क्लास सिक्छिने बहिनीले आफै प्र्याक्टिस गरेर यति राम्रो गीत गाउन सक्ने यो सम्मान गर्नुपर्छ। यो प्रतिभालाई हामी सबै मिलेर सम्मान गर्नुपर्छ। म भर्खरै तपाईँलाई यी बहिनीको तर्फबाट यति अनुरोध गर्छु कि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। यो लाइकको कमेन्टको कति पनि कमी नहोस् यो बहिनीको लागि। यति मायालु छन्, यति सानो उमेरमा, कलिलो उमेरमा यो मिठो प्रतिभाले पक्कै पनि एउटा भविष्य देखेको छ दर्शकवृन्द। यसलाई हामी सम्मान गर्नुपर्छ, होइन?
हजुर।
अनि चाहिँ घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, दुईटा दिदी, हजुरआमा, अङ्कल, आन्टी, भाइ।
र अनि आज कोसँग आएको यहाँ?
हजुर। मम्मीसँग।
मम्मीसँग?
हजुर।
अनि मम्मीले पनि गीत गाउनुहुन्छ हो?
हल्का, मैले जस्तो गाउनुहुन्न।
अनि घरमा को कोले बढी गीत गाउँछ?
दिदीहरूले।
दिदीहरूले?
हजुर।
तिमीले जस्तो मिठो गाउँछन्? कहिले लान्छौ तिम्रो घरमा? दिदीको पनि स्वर सुनाउनु पर्यो, मम्मीको पनि स्वर सुनाउनु पर्यो, कहिले लान्छौ?
आजै।
अझै? हामीलाई खाना दिन्छौ?
दिन्छु।
अनि चाहिँ तिम्रो घरमा होइन, अनि तिमी घाँस काट्छौ कि काम कतिको गर्छौ?
गर्दैन।
गर्दैनौ? अनि पढाइमा कतिको ध्यान दिन्छौ?
एकदम।
एकदमै?
हजुर।
अनि के बन्ने, कस्तो मान्छे बन्ने तिमी?
म सिङ्गर।
सिङ्गर बन्ने हो?
हजुर।
को जस्तो सिङ्गर बन्ने? को मनपर्छ सिङ्गरमा?
मेलिना राई।
ओ मेलिना राई?
हजुर।
मेलिना राईको एउटा गीत गाइदिन्छौ मलाई?
हस्।
कुन गीत गाउँछौ? ल, जुन भए पनि तिमीलाई याद छ होला होइन? ल सुरु गर है।
भेट्न आउँछु भनेकै दिन, भनेकै दिन, तिमी भयो सम्पर्क बिन, रेलले तान्यो र बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र। हजुर
निकै नै मिठो गीत। आज यो प्रतिभाले ठाउँ पाउनुपर्छ म तपाईँलाई भनिराखेको छु। सानी बहिनी छन्, करिब 8 वर्षकी सानी बहिनीले करिब 3मा पढ्छिन् र 3मा पढ्ने यो समयमा मिठो प्रतिभा छ। यो प्रतिभाले भोलि पक्कै पनि स्थान पाउनेछ। अब तिमी आज चलचित्रका गीतहरू कतिको गाएको छौ? चलचित्र फिल्मका गीतहरू
खासै गाएको छैन।
लोकगीत त धेरै गाउँछौ है। ल अब मलाई अर्को गीत सुनाऊ।
हजुर। फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार जमायो। हो मेरो मायाले अन्तै घरबार जमायो। हजुर
अनि आयुष्मा गौतमलाई चिन्छौ?
हजुर हजुर
अनि कमला घिमिरेलाई? आयुष्मा गौतम र कमला घिमिरेमा सबैभन्दा धेरै मन कुन मनपर्छ तिमीलाई?
दुइटै।
दुइटै मनपर्छ र?
हजुर
अनि त्यो कमला घिमिरेले गाएको गीतहरू याद छ?
छ।
गाउन सक्छौ?
हजुर।
ल सुनाऊ।
तिजैको मैना ननाची भैन, हा लरी लरी लै लै लरी लरी लै लरी लरी लै लै लरी लरी लै, खै मलाई काइयो खै मलाई ऐना, हा रुन्छु बरी लै लै रुन्छु बरी लै रुन्छु बरी लै लै रुन्छु बरी लै। हजुर
अनि आयुष्मा गौतमलाई पनि चिन्छौ? अनि आयुष्मा गौतम गीतहरू याद छ?
याद छ।
कुन गीत याद छ?
फुली नखैमा।
ए फुली नाकैमा, ल त्यो पनि गाउने।
घरमा बाबा मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुली नखैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो लक्ष्य मेरो गायिका बन्ने हो, फुली नखैमा हजारौँ सपना मेरो आँखैमा। हजुर यति नै।
निकै नै मिठो गीत आयुष्मा गौतम र कमला घिमिरे भन्दा पनि कम्ती बाठी र निकै नै मिठो स्वर भएको व्यक्ति आज उनीसँग हामी कुराकानी गरिरहेका छौँ। इन्द्रेणी कार्यक्रम कतिको हेर्छौ?
एकदमै।
हेर्छौ?
हजुर।
जाने मन छ कि छैन इन्द्रेणीमा?
छ।
छ?
हजुर।
के भन्छौ इन्द्रेणी कार्यक्रमको सञ्चालक कृष्ण दाईलाई के भन्छौ? मलाई लिन आऊ भन्छौ भन्दैनौ?
भन्छु।
भन्छौ?
हजुर।
तिमी इन्द्रेणीमा गयो भने त अझै धेरै भाइरल हुन्छौ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ?
हजुर।
जान्छौ?
जान्छु।
मैले लिएर गयो भने जान्छौ?
जान्छु।
जान्छौ है?
हजुर।
ल त्यति बेला गयो भने दोहोरी गाउन सक्छ कि सक्दैन फेरि त्यहाँ गएर?
सक्दैन त्यस्तो त।
सक्दिनँ है। तर तयारी गऱ्यो भने त सक्छौ होला नि।
हजुर।
तयारी गर्छौ?
हजुर सक्छु।
इन्द्रेणीमा गयो भने तयारी गर्छौ?
गर्छु।
म भोलि कमला घिमिरे आयुष्मा गौतम जस्तो दोहोरी गाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन? पछि गएर प्र्याक्टिस गर्दै गएर
प्र्याक्टिस गरे त लाग्छ।
लाग्छ है।
हजुर।
अब तिमी कमला घिमिरे आयुष्मा गौतम भन्दा पनि त अझै सानी मान्छे हो नि त, होइन र?
हजुर।
भोलि अझै धेरै भविष्य भएको मान्छे हो आयुष्मा घिमिरे अनि कमला, आयुष्मा गौतम र कमला घिमिरे भन्दा पनि अझै चर्चा आउने भविष्य भएको मान्छे र साथमा यी बहिनी त अझै झन् सानो उमेर भएको मान्छे पनि हुन् र यस्तो प्रतिभालाई हामी सम्मान गर्नुपर्छ। अब मम्मीलाई पनि ल्याउने हुन्छ?
हस्।
मम्मीको अगाडि के गीत गाउँछौ?
बामरी।
बामरी। ल दर्शकबिन नमस्कार, म दीपक नेपाली, कार्यक्रम प्रतिभाको खोजी।
हजुर।
दर्शकबिन क्यामेरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली। आज म गुल्मी जिल्लाको रोजी चुदारा बहिनी जुन 8 वर्षकी छिन्। 8 वर्षकी यो कलिलो उमेरमा निकै नै मिठो गीत गाउन सक्ने प्रतिभाले आज संसार निकै चकित परेका छौँ। हामी नेपाली त अझै धेरै चकित परेका छौँ। दर्शकबिन आयुष्मा गौतम र कमला घिमिरेको भन्दा कम, आयुष्मा गौतम र कमला घिमिरेको भन्दा अझै अब्बल प्रतिभा भएको व्यक्ति आज हामीले गुल्मीमा भेटाएका छौँ। सम्मान गर्नुपर्छ। यो भिडियो हेर्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एक एक कमेन्ट र एक एक सेयर गर्नुभयो भने पक्कै पनि बहिनीले ठाउँ पाउँछिन्। 8 वर्षकी यो सानो उमेरमा चर्चित र निकै नै उत्कृष्ट गीत गाउन सक्ने क्षमतालाई हामी सम्मान गर्छौँ। यस कुरालाई सम्मान गर्दै आज यी रोजीकी रोजी बहिनीकी आमासँग हामी कुराकानी गर्नको लागि हामी आएका छौँ। नमस्ते आमा।
धन्यवाद।
आन्टी भने है, उहाँकी चाहिँ तपाईँ आमा।
हजुर ठिकै छ।
अनि नमस्ते, तपाईँको छोरी होइन,
नमस्ते।
हजुर
कस्तो मिठो स्वभावकी छोरी, कति मिठो स्वभावकी छोरी है।
हजुर, सानैदेखि अहिले 8 अब 9मा लाग्छ, 8 वर्ष छ अहिले।
कति वर्ष, कति वर्ष? सालले 8मा है।
हजुर हजुर।
कस्ती छिन् यिनी खास, कस्तो स्वभावकी छिन् घरमा?
स्वभाव त अनुशासन, अब सुशील स्वभाव छ, त्यस्तो चञ्चल स्वभाव बाहिर यताउता गर्ने त्यस्तो छैन, राम्रै छ अहिलेसम्मलाई।
कस्तो हुन्छन् होला जस्तो लाग्छ बहिनीलाई?
अब जहाँसम्म यिनीहरूको अब सानैदेखिको अब यिन गुनगुनाउने बानी छ, यिनको 4 वर्षदेखिकै भिडियो छ हामीले गरेको, 4 वर्षैदेखि गाउनमा यिनलाई एकदमै रहर इन्ट्रेस्ट छ।
ए हो र?
अनि त्यसमा म सिङ्गरै बन्ने हो मम्मी भन्ने उनको चाहना छ, कहाँसम्म पुग्छ, सायद पुग्छ भन्ने आशा छ।
ए तपाईँले छोरीले चालेको बाटोलाई कतिको समर्थन गर्नुभएको छ?
समर्थन गरेकै छ।
हो, धेरै नै समर्थन गर्नुभएको छ तपाईँले मात्र कि तपाईँको सबै परिवारले?
हजुर हजुर, धेरै नै समर्थन गरेको सबै फ्यामिलीले हाम्रो।
हो।
हजुर,
नानी, तिम्रो त धेरै माया गर्नुहुँदो रहेछ, आमाले माया त गर्छन् नै होइन।
हजुर।
अब मम्मीको लागि कुनै एउटा गीत रोच्या छौ? छैन भने मम्मीको लागि मात्र भए पनि एउटा गीत गाइदिऊ, जस्तै जुनसुकै भए पनि हुन्छ।
हस्। हसुतम सानो राछी प्यु धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हजुर यति नै।
निकै नै मिठो स्वर। अनि कस्तो लाग्छ छोरीले गीत गाउँदा?
एकदमै खुसी लाग्छ।
सम्मान कतिको पाउनु भएको छ?
हजुर, सम्मान त अब पाएकै छु, जे होस् नानुले अब आफ्नो कलालाई प्रस्तुत गर्ने अझ होस् यो हाम्रो यो बिआर मिडियाले दिनुभएको छ।
हो।
सुरुमै हाम्रो यो बिहानी स्काई आइडल चलेको थियो, त्यसमा 155 जना सहभागी हुनुहुन्थ्यो, त्यसमा पनि नानुले उहाँहरूलाई पछार्दै अहिले तेस्रो नम्बर हासिल त गरिछन्। हामी धेरै खुसी छौँ। यत्रो 8 वर्षको उमेरमा पनि अब यत्रो साथीहरूलाई पछार्दै अब अगाडि बढेकोमा हामी धेरै धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ हो है।
हजुर हजुर।
अनि उहाँ नै यस्तो निस्किनु भयो कि तपाईँको परिवारमा तपाईँको श्रीमान, तपाईँका अरू छोराछोरीले, तपाईँको सासू ससुराले गीत गाउनुहुन्छ कि उहाँ नै यस्तो निस्किनुभयो?
मेरो 3टा नानीहरू छ, त्यसमा अब अझै दिदीहरूले पनि झनै राम्रो गाउँछ।
हो र?
हजुर गाउँछ।
कति कति वर्षको हुनुहुन्छ छोराछोरी?
अब नानु अहिले 16 अनि 14 अनि नानु 8।
छोरी छोरी मात्र हुनुहुन्छ?
हजुर हजुर।
ए अनि चाहिँ छोरीलाई चाहिँ सबै छोरीलाई कलाकार बनाउने सोच छ कि अरू अरूलाई अरू बनाउने?
होइन, ठिकै छ, अब अहिलेलाई अब ठिकै छ, पढ्दैछन् नानु। अब उनले मनैदेखि आत्मैदेखि यो म सिङ्गर बन्छु भनेकी छन्। अब दिदीहरूको अब कहाँसम्म पुग्छ, अब ठिकै छ।
ल म फेरि अब नानीको एउटा स्वर सुन्छु। अब कुन गीत सुनाइदिने?
म आधुनिक गीत।
ल सुरु गरौँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मिलनका गीतहरू रमाउँदै गाऊ, मिलनका गीतहरू रमाउँदै गाऊ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताऊ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताऊ, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। हजुर यति नै।
निकै नै मिठो प्रतिभालाई आज हामी तपाईँको माझमा पस्किरहेका छौँ।
निकै नै कुना कधेरामा हामी पुग्यौँ भने त्यहाँनिर निकै नै कसैले पनि नदेखेका केही दृश्यहरू देख्न सकिन्छ। त्यस्तै आज पनि हामी गुल्मीको एउटा कुना कधेरामा त्यो प्रतिभा हेर्न पाएका छौँ जुन प्रतिभा रोजीले हामीलाई देखाएकी छिन्। दर्शकवृन्द, यो प्रतिभा तपाईँले मन परिरहनु भएको छ भने, तपाईँ पनि कुनै मिडियाकर्मी हुनुहुन्छ भने पक्कै पनि गुल्मीमा आइदिनु होला र बहिनीको प्रतिभालाई तपाईँले पनि ल्याइदिनु होला र तपाईँ चर्चित मिडियाहरूले यस्ता प्रतिभाहरूलाई बाहिर ल्याउने प्रयास तपाईँहरू पनि गर्नुहोला। के भन्न चाहनुहुन्छ मिडियाकर्मीहरूलाई?
हजुर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि नानुले जुन अहिले अब यो साङ्गीतिक क्षेत्रमा म अगाडि बढ्छु भनेर प्रतिस्पर्धा गरेकी छन्, हजुरहरूले सबैले देश विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनी नेपालीहरूले सबैले उनलाई साथ सपोर्ट दिनुभयो भने नानी पक्का सिङ्गर बन्ने उनको सपना साकार हुन्छ भन्न चाहन्छु।
अनि जस्तै अहिले 3 मा पढ्छन् होइन, उमेर त धेरै सानो छ, 8 वर्षको उमेर भनेको त यो बेला त रुने कराउने जिद्दी गर्ने यो उमेर हो होइन।
हजुर हजुर हजुर।
यो बेला त खासै बुद्धि पनि हुँदैन। कस्तो खालको व्यवहार गरिदिएछन्, कराउने चिच्याउने जिद्दी गर्ने त्यो छ कि छैन?
त्यो छैन, जिद्दी गर्ने छैन। अनि हामीले भनेको सबै कुरा मान्ने, टाइम टाइममा पढ्ने लेख्ने, अनि गिदैमा बढी जान्छ नानुको। फेरि म गरेर भ्याइसकेपछि म ठ्याक्कै नयाँ गीत आयो भने मोबाइलमा हेर्ने अनि त्यसलाई फलो गरिहाल्ने, त्यो छ बानी।
र त्यस्तै गर्छौ?
हजुर।
कहिले पनि जिद्दी गर्ने होइन, अरू सासाना बच्चा जस्तो गरेर धुलोमा खेल्ने, माटोमा खेल्ने होइन, अनि मम्मीहरूलाई सताउने, नचाहिने कुराहरू ल्याऊ भन्ने त्यो त गर्नु भएन है। तिम्रो के गर्छौ?
गर्नुहुन्न त्यस्तो डर्टी काम त।
त्यही त, तिमी पढाइमा पनि त्यस्तै सिकेछौ होला होइन?
हजुर।
होइन, तिम्रो उद्देश्य भनेको सिङ्गर बन्ने हो। भोलि चाहिँ सिङ्गर बन्नको लागि अहिले सानैदेखि प्र्याक्टिस चाहिँ गर है, मेहनत चाहिँ गर्नुपर्छ ल।
हजुर।
हुन्छ?
हस्।
कसैले गीत गाउने अवसर दियो भने काठमाडौँ जान सक्छौ?
सक्छु।
कोसँग जान्छौ त?
मम्मीसँग।
मम्मीसँग?
हजुर।
के छ तपाईँको विचार? छोरीलाई कसैले अफर गर्यो होइन?
हजुर ठिक छ, अफर गर्नुभयो भने म लिएरै जान्छु। उनले सानै उमेरमै म एल्बम निकाल्न चाहन्छु भन्ने उनको सोच छ, बालगायिका बन्ने सोच छ, ठिक छ, म लान चाहन्छु।
र अनि चाहिँ आयुष्मा गौतम होइन, अनि कमला घिमिरेको पनि त्यस्तै मिठो स्वर छ, उनी अझै धेरै उमेरका छन् होइन, र तपाईँको छोरी अझै सानै उमेरकी छिन्।
हजुर हजुर।
के लाग्छ तपाईँलाई? के साँच्चै कि म आयुष्माको र कमलाको भविष्य जतिको छ यी सानी नानीको पनि भविष्य त्यत्तिकै छ जस्तो लाग्छ कि लाग्दैन?
नानुको अझै लाग्छ, किन भन्दाखेरि उहाँहरू अलि ठुलो 1-2 वर्षले पनि फरक पर्छ। नानुको सानै उमेर छ, कोही सिकेको छैन। हाम्रो गुल्मी जिल्ला भनेको सानो छ, साङ्गीतिक क्षेत्र छैन र अनि उनले आफसे आफ जुन आफूमा आएको प्रतिभा उनले प्रस्फुटन गर्दा त यति राम्रो सुनिन्छ भने अनि साङ्गीतिक क्षेत्रमा उनी लाइन भने कलाहरू सिकिन् भने त उनले भविष्यमा अब तारा नै बन्छिन् भन्ने आश छ। हजुर
यस्तै गर्दा गर्दै उमेर बढ्दै गयो भने अनि बिस्तारै यो गुल्मी जिल्ला त अलिक विकट ठाउँ पनि छ अरू काठमाडौँको क्षेत्रमा होइन तुलनामा त भोलि प्रतिभा ऐलिन्छ कि हराउँछ कि जस्तो डर लाग्छ लाग्दैन तपाईँलाई छोरीको?
हजुर हजुर हजुर। अब त्यसमा त अब लाग्न त लाग्छ, ठिकै छ। अब सबैले माया गर्नुहुन्छ, कता ओइलाउँछ त्यस्तो भन्ने त छैन। अहिले अब मिडियाको जमाना छ, मिडियाले गर्दा पनि उही हाम्रोलाई भन्दा राम्रोलाई सम्मान गर्ने हो, जुन राम्रो कला गला भएकोलाई अगाडि ल्याउने हो, जहाँसम्म ल्याउनुहुन्छ भन्ने आशा छ। हजुर।
फेरि पनि हामी अन्तिम स्वर सुन्छौँ। रिसाएको त छैनौ नि धेरै गीत गाएर?
रिसा छैन।
जति पनि गीत गाउन सक्छौ?
हजुर।
ल अब फेरि एउटा है। तपाईँ पनि यस्तो मिठो प्रतिभाको खोजीमा हुनुहुन्छ भने तपाईँ गुल्मी जिल्लामा आइदिनु होला र सानी नानीको प्रतिभालाई उठाइदिनु होला। दर्शकवृन्द, यो गीत गाउने मात्र क्षमता हो या अरू पनि छ उहाँको प्रतिभा?
नानुको अरू पनि छ, अब गीत गाउनुको साथसाथै डान्स पनि गर्ने।
हो र?
हजुर दुवै छ। अहिलेसम्मलाई अब पढाइमा नि फर्स्ट हुन्छन्।
ए फर्स्ट पनि हुनुहुन्छ?
हजुर, पढाइ पनि राम्रो छ अहिलेसम्मको पोजिसन, अनि डान्स पनि राम्रै छ।
ए गीत सङ्गीतले पढाइलाई त्यस्तो डिस्टर्ब गरेको छैन?
अहिले यो लकडाउनको समयले गर्दा उनलाई दिइराखेको छ, जहाँसम्म अहिलेसम्म ठिकै छ।
ल ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर।
बहिनीसँग फेरि अन्तिम प्रतिभा सुन्छु। मलाई त धेरै गीत गाउन मन छ र धेरै गीत सुनाउन मन छ र यो गीत सुनाउन मन लागिरहेको छ, तर उहाँको घरमा गएर उनले गर्ने क्रियाकलापहरू र हामी धेरै कुराकानी चाहिँ बहिनीको घरमा गएर हामी गर्नेछौँ। रोची बहिनीले अन्तिम गीत गाउँछिन्। ल सुरु गर।
हस्।
कुन गाउँ?
ह यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हजुर यति नै।
दर्शकवृन्द, आज हामी यस्तै मिठो प्रतिभाहरूसँगै रमाइरहेका छौँ। तपाईँ यति बेला GTV र लोकल नेपाली न्युज नेपाल हेर्दै हुनुहुन्छ। आज यो कार्यक्रम प्रतिभाको खोजीमा निकै नै मिठो प्रतिभा हामी पस्केका हौँ। दर्शकवृन्द, तपाईँ पनि यस्ता मिठा प्रतिभालाई सम्मान गर्नुपर्छ र त यी बहिनीको भविष्यको लागि, हौसलाको लागि एक एक लाइक र कमेन्ट अनि सेयर भने पक्कै पनि गर्नुहुनेछ भन्दै क्यामेरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली अझ तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते,